आजभोलि बजारमा थुप्रै प्रकारका सेक्स टोयहरू पाइन्छन्। पुरुषको लागि पनि महिलाको लागि पनि दुवैका लागि सेक्स टोयहरू पाइन्छन्। कुनै ब्याट्रीबाट चल्ने हुन्छन्, कुनै बिजुलीबाट इलेक्ट्रोनिक हुन्छन्, थुप्रै प्रकारले चल्ने खालका त्यस्ता त्यस्तै खालका टोयहरू आइरहेका छन् भने कुनै यत्तिकै प्रयोग गर्ने खालका टोयहरू, लबरहरूका, रबरहरूका यस्ता यस्तै पनि टोयहरू तपाईँहरूले कतै प्रचारमा अथवा कहिलेकाहीँ विज्ञापनहरू आउँछ, तपाईँहरू त्यो त देख्नु भएको छ होला। अनि यी टोयहरूको प्रयोग गर्दाखेरि चाहिँ के बजाइना के योनि ठुलो हुने, लुज हुने हुन्छ त, अथवा पुरुषको छिटो स्खलित हुने अथवा अरू केही समस्या हुन्छ कि पछि कडापन नआउने, पेनिसमा तनाव नआउने, लिङ्ग उत्तेजित नहुने यस्ता यस्तै समस्या देखिन्छ त? कि त सेक्स टोयको प्रयोग गरेर राम्रो हुन्छ, त्यसले ठिक हुन्छ, मजा दिन्छ, के गर्दा ठिक हुन्छ त? सेक्स टोयको प्रयोग गर्नु सही कि गलत? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। मलाई त चिन्नु नै भएको छ होला, यो च्यानलमा चाहिँ सबै भिडियोहरू काम जिज्ञासुका मात्रै आउँछन्। त्यसैले काम जिज्ञासु सम्बन्धीका भिडियोहरू राम्रो लाग्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। ममता.लैली युट्युब च्यानलबाट विगत एक वर्षभन्दा धेरै पहिलेदेखि सेक्स सम्बन्धीका भिडियो हप्तामा एउटा अथवा दुईवटा आउँथे। अब चाहिँ त्यो च्यानलमा अरू विषयका भिडियो आउँछन् भने यो च्यानलमा चाहिँ सबै भिडियोहरू काम जिज्ञासुकै आउँछन् भनेर जानकारी दिन चाहे, किनकि त्यो च्यानलमा अरू प्रकारका मैले गजल मुक्तकहरू पहिलेदेखि राखिरहेको थिएँ, कथाहरू राखिरहेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा अलि कन्फ्युज भयो। एउटा गजल मुक्तक सुन्न भनेर जाने हुनुहुन्छ भने कुनै काम जिज्ञासु सम्बन्धी बुझ्न जानेहरू हुनुहुन्छ। त्यसैले काम जिज्ञासुको बुझ्न मन छ भने यो च्यानलमा आउनु होला, होइन भने कथा सुन्नहरू मन छ, गजल माया पिरतीका कुरा सुन्न मन छ भने त्यो च्यानलमा जानु होला भन्न चाहिँ। अरू डिस्क्रिप्सनमा मेरा च्यानलका लिङ्कहरू छन्, तपाईँहरू त्यहाँ गएर पनि च्यानल हेर्न सक्नुहुन्छ भनेर यो छोटो जानकारी दिन चाहे। र मैले राख्ने भिडियोहरू सही होइन गलत जस्तो लाग्छ भने तपाईँहरू डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। कुनै जबरजस्ती छैन, भिडियो हेर्नै पर्छ भन्ने छैन। कुरा ठिकै लाग्छ भने राम्रो कमेन्ट गरिदिनु होला, होइन भने गाली गरेर त्यो समय बर्बाद गर्ने काम चाहिँ नगर्नु होला भन्दै भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के छ भन्दाखेरि सेक्स टोयको प्रयोग गर्नु राम्रो कि नराम्रो। बजारमा सेक्स टोयहरू यति धेरै मात्रामा आइरहेको छ, किन आइरहेको छ पहिलो जान्न यो आवश्यकता छ। बजारमा कुनै पनि कुरा धेरै मात्रामा आउँछ भने त्यो मात्राको धेरै खोजी भइरहेको छ, त्यो मात्रा धेरै मान्छेले चाहिरहेका छन्। तपाईँहरू जस्तै बजारमा गएर पुरुषको सामानहरूभन्दा महिलाका सामानहरू धेरै आएका छन्, किनकि महिलाले ती सामानहरू प्रयोग गरिरहेका हुन्छन्। मेकअपका सामान धेरै युज गर्ने भएको हुनाले ठाउँ ठाउँमा मेकअप सम्बन्धीका ती सामानहरू भइरहेका हुन्छन्, त्यस्तै त्यस्तै हुन्छन्। आवश्यकता अनुसार नै ती सामानहरू आउने हुन्। त्यसैले गर्दा नै सेक्स टोयको पनि धेरै मात्रामा अहिले बजार व्यवस्थापन छ। बजारमा ती कुराहरू धेरैजसो पाइन्छ। कतै मेडिकलहरूमा पनि पाइन्छ भने कतै छुट्टै बजार खोलेरै बसेकोहरू पनि पाइन्छ। तपाईँहरूले यसो बुझ्नुभयो भने देख्नुहुनेछ अथवा देखिरहनु भएको छ होला, त्यस्ता त्यस्तै खालका पसलहरू पनि आइरहेका छन्। आवश्यकता थियो र यस्ता कुराहरू आइरहेका छन्। जस्तै किन आउँछ त यिनी कुराहरू, के के प्रयोग गर्न सकिन्छ त? जस्तै सेक्स टोयको प्रयोग गर्दाखेरि चाहिँ बच्चा रहने समस्या भएन, एउटा कुरो ल बच्चा रहन्छ भन्ने टेन्सन हुनु परेन। पुरुषका लागि पनि महिलाका लागि पनि यो सेक्स टोय पाइन्छ। महिलाका लागि पनि बच्चा नरहने भयो, त्यो रबरको होस् अथवा इलेक्ट्रोनिक होस् अथवा के को प्रयोगले चल्ने टोय छ, अथवा पुरुषलाई पनि भित्रै स्खलित गरे पनि ल त्यो अब बच्चा रहला भन्ने त्यस्तो टेन्सन भएन। दोस्रो नम्बरमा आफ्नो पार्टनरलाई फकाउनु पर्यो, ल आज यसो गरौँ न भन्नु पर्यो, सम्झाउनु पर्यो, चित्त बुझाउनु पर्यो, अथवा पार्टनर छैन भने अन्य कुनै अरूलाई पटाएर हुन्छ कि त्यो पटाउन नि यताउति खर्च सर्च लाग्ने भयो, त्यस्तो त्यस्तो झन्झट परेन। तेस्रो नम्बरमा आफूले कन्ट्रोल गरेर जुन एउटा टोय छ टोयसँग आफ्नो माइन्ड कन्ट्रोल गरेर त्यही अनुसारले लङ टाइम गर्ने कि सर्ट टाइम गर्ने कि छिटो गर्ने कि ढिलो गर्ने कि यो कुराहरू पनि भयो। चौथो नम्बरमा यदि लुज छ भने त्यसलाई कसरी, जस्तै पुरुषहरूले गर्दैछन् भने त्यही अनुसारको टोय पाइन्छ, अलि भजाइना टाइट भए जस्तो खालको, अथवा महिलाहरू हुनुहुन्छ भने त्यही अनुसारको ठुलो साइज, सानो साइज, मोटो साइज, पातलो साइज त्यही अनुसारको पाइने भयो। त्यसैले गर्दा पनि यी कुराहरू। र मेन कुरा त कुनै इन्फेक्सन हुने भएन, कुनै रोग लाग्ने भएन, रोग सर्ने भएन, यस्ता यस्तै कुराले गर्दाखेरि चाहिँ यी कुराहरू आइरहेका छन्। अझै अर्को कुरा भन्नुपर्दा जुन अविवाहितहरू छन्, विवाह नगरिकन बस्नेहरू, उनीहरू पनि त्यो टोयको प्रयोग गरेर आफू शान्त भएर आफ्नो जिन्दगी एक्लै बिताउन बसेकाहरूले यस्तो पनि प्रयोग गरेका हुन्छन्। यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छ भने जस्तै सेक्स टोयको प्रयोग गर्नुभयो, त्यसलाई नपखालिकन राख्ने, अनि यतिकै युज गर्ने अनि त्यसलाई सफा नगरिकन राख्ने, यस्तो यस्तो गर्नुभयो भने चाहिँ त्यसबाट एउटा स्मेलहरू आउने, गनाउन सक्छ, बिग्रिन सक्छ अथवा इन्फेक्सनहरू फैलिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई सफा गर्ने कुनै प्रक्रिया छ भने ती कुरालाई तपाईँहरूले सफा गर्न सक्नुहुन्छ र सफा गर्न आवश्यक पनि छ। र अर्को ध्यान दिनुपर्ने कुरा के भने जस्तै रबरको हो भने तपाईँलाई रबरले इन्फेक्सन गर्छ कि एलर्जी छ कि, एउटा रबर नै हो, रबर जस्तै हामीलाई रबरको सामान प्रयोग गर्नु हुँदैन, प्लास्टिकको सामान प्रयोग गर्नु हुँदैन, यी कुराहरू त भनिरहनु भएको छ। त्यो कुरा अब त्यस्तो खालको सेन्सिटिभ एरियामा लगेर रगड्दा घसरट गर्दाखेरि केही इन्फेक्सन हुन सक्ने अथवा त्यसले असर हुन सक्ने, पोल्ने यताउति हुन सक्ने सम्भावना पनि हुन्छ। हुन त त्यो मेडिकल्ली पास भएको छ भने त्यही अनुसारले बनाएको हुन्छ र पनि शरीरको हो, छाला हो, सबैको फरक फरक हुन्छ। त्यसले गर्दा त्यसले के हुन्छ कि हुँदैन त्यो तपाईँको जिम्मा। र अर्को ध्यान दिनुपर्ने कुरा के हुन्छ भने जस्तै त्यो बिजुलीबाट चल्ने हो, लाइनबाट चल्ने हो अथवा ब्याट्रीबाट चल्ने हो, केबाट चल्ने हो, त्यसले गर्दा पनि इलेक्ट्रोनिक सामानहरू बिग्रिन सक्ला, अचानक बेसरी चल्दिएला, अचानक सुस्तरी चल्दिएला, अचानक त्यो बिग्रेला, केही होला, च्याप्पेला, भित्रै जाला, अड्केला, यताउति होला। त्यो पनि अब एउटा सामान त हो, जस्तै एउटा गाडी छ, त्यो गाडीको बिचमा गएर ब्रेक लाएन भने के गर्ने, त्यस्तै त्यो सामान पनि त्यस्तै हो, ब्रेक लाएन भने अथवा त्यसमा केही भयो भने, पङ्चर भयो भने, यताउति भयो भने चाहिँ के गर्ने, यी कुरामा पनि तपाईँहरू पहिले सावधान हुनुपर्छ। फाइदा पनि भनिसकेँ, सावधान हुनुपर्ने कुरा पनि भनिसकेँ। र अब अर्को कुरा चाहिँ के भन्न चाहेँ भने सोध्नु भएको थियो प्रश्न, यसको प्रयोग गर्दाखेरि चाहिँ के भजाइना ठुलो हुन्छ त भन्ने कुरा थियो। त्यो भनेको एउटा पुरुषसँग गरे पनि अथवा टोयसँग गरे पनि भजाइना भनेको फेरि अलि समयपछि त्यही साइजमा आएर बस्ने कुरा भयो। विवाह पछाडि मैले यस्तो टोय प्रयोग गरेको थाहा होला कि नहोला भनेर सोध्नेहरू पनि हुनुहुन्छ। यो चाहिँ तपाईँहरू रेगुलर गरिरहनु भएको छ, दिनमै 2-3 पटक गरिरहनु भएको छ, सधैँ गरिरहनु भएको छ भने केही मात्रामा फरक देखिन्छ, होइन भने चाहिँ त्यो देखिँदैन। यसको धेरै प्रयोग गर्नु पनि हुँदैन। यसको धेरै प्रयोग गर्न थाल्यो भने त्यसैको बानी लाग्छ, पछि आफ्नो श्रीमान अथवा श्रीमतीसँग गर्दाखेरि चाहिँ मजा नआउने, त्यही अनुसारले त्यो उत्तेजित नहुने, इरेक्सन नहुने, पानी नआउने, यस्ता यस्तै समस्याहरू हुन सक्छन्। त्यसले गर्दाखेरि यसको रेगुलर प्रयोग चाहिँ नगर्दा हुन्छ। एउटा प्रकृति अनुसार बाँच्नु छ, आफ्नो श्रीमतीसँग जिउनु छ, जीवन बिताउनु छ, बच्चा बच्ची पाउनु छ भने चाहिँ यसलाई बढी हदभन्दा धेरै चाहिँ प्रयोग गर्न आवश्यकता छैन। यसको प्रयोग नगर्दा पनि हुन्छ भनेर जानकारी दिन चाहेँ। आजको भिडियो यही विषयमा थियो। अनि यसलाई के केमा प्रयोग गर्न सकिन्छ भन्ने थियो। एनल सेक्स पनि हुन्छ, भजाइना सेक्स पनि हुन्छ, क्याल्टोरिसलाई मसार्ने पनि गर्न सकिन्छ। यी टोयहरूको थुप्रै प्रकारको आनन्द दिने, शरीरको जुनसुकै भागमा टच गरेर छोएर इरेक्सन हुने, उत्तेजित हुने खालका हुन्छन्, त्यस्तो त्यस्तो पाइन्छ। यसबारेमा अझै जानकारी लिन मन छ भने तपाईँ युट्युबतिर गएर सेक्स टोय भनेर सर्च गर्नुभयो भने त्यसको बारेमा जानकारी दिन्छ। कहिलेकाहीँ प्रचारहरू पनि आउँछ, तपाईँहरू हेर्न सक्नुहुन्छ अथवा देख्नु नै भएको छ होला। र यो भिडियोबाट यति नै जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, तपाईँहरूका जिज्ञासा पनि कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।